भाकाहरूले मेरो मुटु छोइसकेछ।
नेपाल आइडलको पहिलो महिला विजेता हुन पाउँदाखेरि चाहिँ एकदम आफूले आफैलाई प्राउड फिल गर्छु होइन। साथै अर्को एउटा रेस्पोन्सिबिलिटी थपिएको जस्तो पनि फिल भइरहेछ। जिन्दगीमा केही गर्न नसके पनि एउटा कुरा चाहिँ एचिभ गरेँ, योभन्दा मेरो लागि केही पनि होइन। अब सायद यो कुरा फेरि फेरि दोहोरिँदैन होला।
फुलको आँखामा फुलै संसार काँडाको।
विजेता घोषित हुँदाखेरि चाहिँ फ्यामिली मेम्बर सबैजना सँगै हुनुहुन्न थियो। नरमाइलो चाहिँ कसरी भयो भने एउटा फ्यामिली सँगै बसेर त्यो सेलिब्रेसन गर्न पाइएन। फ्यामिली सँगै हुँदा र नहुँदाको फरक छुट्टै थियो। तर पनि मलाई चाहिँ मेरो लोकालिटी, मेरो सोसाइटी अनि मेरो भाइ होइन, मेरो ब्यान्ड मेम्बर जतिजना पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई त्यो सेलिब्रेसन कम भएको फिल गराउनु भएन।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन। खाली
नेपाल आइडलसम्मको यात्रा सम्झिनु पर्दाखेरि चाहिँ एकदमै सङ्घर्षमय थियो मेरो चाहिँ। जसरी स्टार्टिङ लेभलदेखि मैले सङ्घर्ष गर्दै आएँ, हजुरहरूले यत्रो धेरै गरिदिनु भएर म यहाँसम्म आज जे छु सबै हजुरहरूको then हो। सो त्यसको लागि चाहिँ मलाई यत्रो गरिदिनु भएकोमा एकदम दुई हात जोडेर आभार व्यक्त गर्न चाहेँ र यो गुण चाहिँ म हजुरहरूको कहिले पनि बिर्सिने छैन।
थिए कहिले, तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो
लड्दै पढ्दै कति कुरा सिक्दै कति कुरा जान्दै स्ट्रगल गर्दै अगाडि बढेँ। अनि अब यहाँ नेपाल आइडलसम्म आइपुग्दाखेरिसम्म पनि कति कुरा मलाई थाहा थिएन, अझै अन्जान थिएँ। बिस्तारै बिस्तारै सिक्दै गएँ।
खाली होइन भन्न कहाँ पाइन्छ।